कसका विरुद्धमा मुद्दा लाने भन्ने राजनैतिक आस्था नचाहिने कुरामा आफ्नो भेस्टेड इन्ट्रेस्टमा जाहेरवाला आयो भन्दै मनपर्ने गर्ने पनि गर्ने हुन्न। यस्तो दिन आउला बाहिर हिँड्न नसक्ने आएछ भने अनि आफैले आफैलाई धिक्कार गर्दै बस्ने दिन तपाईँलाई नआओस्। जोगाउने कुरा आयो भने यही पूर्व प्रहरी महानिरीक्षक त्यो कहाँ कहाँ गएर लतार्नुपर्छ। म किन लतार्ने नै? लतार्न जान्छु। रगत पसिना खोलो बगाएर राखेको सम्पत्ति बिचरा छोराछोरीलाई भोलि उपचार गर्न पाइन्छ भनेर राखेको सम्पत्ति यिनीहरू खाने, यिनीहरूसँग उठबस गर्ने अनि यिनीहरूलाई प्रोटेक्सन गर्ने कदापि हुँदैन। ए हेर न हो, बसेकाहरू यी ठगहरूलाई, भ्रष्टहरूलाई, नेक्सस तनाउनेहरूलाई गृहमा म भन्दै गरौँला, यहाँको काम गर्नुहोस्। सर्वेन्द्र खनाल आइजी हुँदै गर्दा अथवा डिआइजी, एसपी, एसएसपी हुँदै गर्दा नि कसैका आदेशले यो अनुसन्धान हेर, यसमा चला भन्ने कहिले जीवनमा गरेन। आइजी हुँदा तपाईँले भन्नु पर्दैन गृहमा। मैले अनुसन्धान अगाडि बढाएपछि गृहले इन्डोर्स गर्ने हो। गलत गरेर रहेछु भने म माथि कारवाही गर्ने गृह मन्त्रालयले हो, सरकारले हो। तर कसका विरुद्धमा मुद्दा लाने भन्ने राजनैतिक आस्था नचाहिने कुरामा आफ्नो भेस्टेड इन्ट्रेस्टमा जाहेरवाला आयो भन्दै मनपर्ने गर्ने पनि गर्ने हुन्न। तर त्यसको छानबिन, त्यसको अनुसन्धान, प्रपर अनुसन्धान गरेर लगाउने विषयमा निर्धक्क जान त प्रहरीलाई रोक्नु नपर्ने हो। रोक्यो भने तयार हुनुपर्छ। मैले त कति ठाउँमा सरुवा र बढुवा भएर हिँडेँ, सरुवा भएर हिँडेँ, घन्टे लागेर हिँडेँ। आइजी हुँदा नि यस्ता धेरै अवस्था हो। मैले त्यस्तो सङ्गठन खोजेको थिएँ खास। त्यसकारण म तपाईँहरूलाई अहिले आज भन्नुको अर्थ के हो भने कोही गएका छन् मन्त्रीका विरुद्धमा मिनी संसदमा होइन भन्छन्, के हो यो? त्यसकारण यो कमजोर भयो भनेर नै अहिले हामी सोलिडारिटी एकबद्धताको रूपमा आजको अभियानलाई, तपाईँहरू यो पीडितको अभियानलाई, त्यसकारण त पत्रकार मित्रहरू हुनुहुन्छ, जब जब यो देशमा प्रेसमाथि आक्रमण हुन्छ मैले हेरेको छु 6वटा कि कति आन्दोलनमा त अन्तिम अहिलेका आइजी त छन् नि, मैले यहाँ गफ लाएर हिँड्नुपर्ने त होइन होला। यो प्रेस जगतको सम्मान हुनुपर्छ। जब जब यो माथि अट्याक हुन्छ, जब जब यो गरेका कामहरूको विषयमा नजरअन्दाज गरिन्छ, व्यवस्था अरू यो अवस्थाप्रति चाहिँ तिरस्कृत हुन जान्छ। जनता त राज्य राष्ट्र भने के हो, राष्ट्रियता भने के हो? व्यक्तिवादी मुद्दा सबैभन्दा पहिला चोट पर्छ। अहिले ध्रुवजीलाई सबैभन्दा केही परेर अप्ठ्यारो पर्यो भने राज्यले गरेका कुरा त ललिता निवास देख्नुभयो भने तपाईँलाई ठ्याक्कै चोट त परे होइन नि। तर चोट सम्झेर गर्नु पर्यो कि राष्ट्रको सम्पत्ति खाए यो प्रधानमन्त्री हुनेदेखि लिएर यो मयु भन्ने सचिवदेखि लिएर सबैले गरे भनेर त्यो फाइल लगेर तिनका विरुद्ध अभियोग त कायम गरेर यहीँ अगाडि छु त भने त हो, त्यो पीडा बोध गरेको चाहिँ थियौँ हामीले। तर मैले के भन्न लागेको यहाँ भने व्यक्तिवादी पीडा चाहिँ चाँडो आइहाल्छ, राज्यको पीडा पर्यो भने कोही पनि नसक्ने। अहिले के भएको छ, राज्यले हेर्नुपर्ने अवस्था छ। राज्य भने के अमुक छ, राज्य सबै हो, तर मूलभूत रूपमा सरकार चलाउने प्रधानमन्त्रीदेखि कार्यकारिणी उसमा भएका र कानुन कार्यान्वयन गर्नेले तत्काल कानुन कार्यान्वयन गरेर यो सहकारी पीडितको सन्दर्भमा न्याय प्रदान गर्नुपर्ने हो। त्यो सँगसँगै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका कानुन यो संशोधन गरौँ भनेर त्यहाँ राखी पनि सकियो, अध्यादेश लिएर। अहिले त बलियो सरकार छ झन्, के 2/3 नै होला कति हो, म त धेरै गन्दा नि गन्दैन है, गन्ने कुरा नि छैन। म यो कहिल्यै यो को तँ कहाँ भनेर नि हेरिनँ, को उहाँको हो, ऊ कता हो, खोइ कोही आएन त्यस्तो। तर यो आएन भनेर गर्नुहुन्छ के? बहुदलीय प्रतिस्पर्धा, अङ्कगणितीय व्यवस्था, के के भएको छ बुझ्नु भएको छ। अहिले यो पीडितलाई अहिले गरौँ भने अहिलेको अहिले भोलि नै सबै कामहरू फटाफट काम हुन्छ। हामीले गरेका सम्झौता मात्र कार्यान्वयन गर्नु पर्यो, त्यो सम्झौता कार्यान्वयन गरोस् भन्ने हामी दृढताका साथ तपाईँहरू मार्फत सरकारलाई सचेत गराउन चाहन्छौँ। अब त अति हुन लागिसक्यो। हुन त यहाँ अहिले केही न केही नभए भन्ने विषय चाहिँ होइन, फेरि एकदम संसदमा नि चल्यो, हामीले राख्यौँ सांसदहरूलाई बोल्नुहोस् न है अलिकति त कमसेकम। अब इन्डिभिजुअल नामहरू त्यहाँ के गरौँ, कमसेकम त्यो उसम्म त आयो। अहिले सहकारी पीडित, सहकारी पीडित भनेर देशैभरि आइरहेछ, यसो स्क्रोल गऱ्यो भने त्यही आइ त राख्छ। तर अब कसैलाई अमुकलाई कारवाही गरेर मात्र यी हाम्रा पीडितहरूलाई जोगाउने कुरा आयो भने यही पूर्व प्रहरी महानिरीक्षक त्यो कहाँ कहाँ गएर लतार्नुपर्छ। म किन लतार्ने नै? लतार्न जान्छु।
हाम्रो अहिले के छ तत्काल हिजो के मात्र मिटिङ, ए बाबु त्यो अहिले महासङ्घ भन्ने के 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 पीडकहरूको तर्फबाट, पीडकको तर्फबाट भएकोलाई मिटिङमा राख्ने, पीडितहरूले बनेको चाहिँ यत्र पीडितहरूकोमा महासङ्घ बनिरहेछ कि छैन भने महासङ्घ यो फेको भन्नुहोस्। ती तीनपल्ट सरकारसँग बस्दाखेरि मैले भनिसकेँ फेको भने भन्नुहोस्, तपाईँको आधारहरू ल्याउनुहोस्, यसमा विश्वास छैन, प्रतिनिधित्व गर्दैन यसले समग्रमा भने भन्नुहोस्। यसमा लागेकाहरू फेरि कोही दलाली गर्नेहरूले आएर फकाउलान्, हाम्रो पार्टीमा बदनाम हुन्छ, मन्त्रीलाई जोगाउँ सांसदलाई जोगाउँ भनेर पीडितहरू लाग्नु होला। मलाई आएको थिएँ, तपाईँ त यो अभियानको अभियानकर्ता हुनुहुँदो रहेछ आई साहब, लौ न मेरो चाहिँ मान्छेको यति पीडित भएर बसिरहेछ, यसो भनिदिनु पर्यो त्यो पीडकलाई किन टेलिफोन घुमाउने म त समग्र यी पीडितहरूको चाहिँ अन्याय हुनुपर्छ। रगत पसिना खोलो बगाएर राखेको सम्पत्ति बिचरा छोराछोरीलाई भोलि उपचार गर्न पाइन्छ भनेर राखेको सम्पत्ति यिनीहरू खाने, यिनीहरूसँग उठबस गर्ने अनि यिनीहरूलाई प्रोटेक्सन गर्ने कदापि हुँदैन। कसलाई गर्यो भन्दा त पीडककोसँग बस्ने। त्यसकारण मैले अघि भने आह्वान, म त फेरि के भने संस्था अर्डर ल्याउने संस्थामा बसेको बानी अलिकति त्यस्तो हुँदो रहेछ होइन। हाम्रो यो डाक्टर साहब उहाँले भने जस्तो चाहिँ एकदम उफ्रिहाल्न नि मन नलाग्ने, तर यसो हेर हुँदा हुँदै होइन त्यो डिसअर्डर नल्याउँ भन्ने सकभर गरोस् न बाबा, कसैको जानिएन, खल्तीको जानिएन, तर यहाँ त के भयो भने राज्य सत्तामा बसिरहनका लागि कसले कसलाई जोगाउनका लागि मात्र खेल खेलेर पीडित पक्षलाई पीडितको पीडित राख्ने। त्यसो यो म अब धेरै नभनिकन समयको नि ऊ छ, सबैले सोलिडारिटी दिनुभयो। म सल्लाहकार गएपछि सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यहाँ जसरी आएर भन्नुभएको छ यो त समग्रता नेपालकै बेइज्जत गर्ने प्रश्न हो। अहिले भन्यो नि इकोनोमीको 3 पिलार्समध्ये one of the prominent pillars भनेर ट्राइपडमा चाहिँ यसलाई राखिएको छ इकोनोमिक संरचनामा चाहिँ गर्ने। अनि यिनैको चाहिँ नि इन्भेस्टमेन्ट गर्न नपाउने, यिनैबाट प्रोडक्टिभ कामहरू गर्न नपाउने, उनीहरूले यसो जोगाएर राखेको उसबाट केही आउँछ कि आय आर्जन हुन्छ कि भनेर गर्न नदिने, अनि इकोनोमीको कसरी चाहिँ तपाईँले यो पुरा चलायमान हुन्छ? ये विज्ञहरू हो, कहाँ छौ नेपालका विज्ञहरू? म छक्क पर्छु, कहाँ पढेर आएछन् यिनीहरूले? यत्रो अर्थतन्त्रलाई धराशयी गरेर नेपालको उन्नति विकास समृद्धि हुन्छ? एकातिर्फ आउँछ आयमुखी, तपाईँको यहाँ चाहिँ रेभेन्यू जेनेरेट गर्ने छ खालि, कसरी हुन्छ? आयात गर्ने, अनि भन्सारमा आयो, अनि भन्सार राजस्व फेरि त्यहाँ अर्को छ लफडा, त्यता पनि छैन, त्यहाँ पनि रास, यहाँ यत्रो अर्थतन्त्र यसै रास भएको छ, अनि देश कसरी विकास उम्यो, अनि नागरिकले कसरी चाहिँ खुसी समृद्ध हुन सक्छन् देश? सिम्पल कुरा होइन र यो। त्यसकारण यहाँहरू मार्फत मलाई कुनै यो फेरि कसैले भने होला यहाँ आउँछ नि, अघि मलाई गजब लाग्यो त्यो युनिटी भन्ने छ नि ध्रुव सर, त्यो युनिटी भन्ने नि म अपराध महाशाखा हुँदा गजबको इन्ट्रेस्टिङ छ, आज भनिदिइहालौँ, तपाईँले भएको कुरा भन्ने गर्नुहोस् है, तपाईँहरू भन्नुहुन्न भने भएर। त्यो युनिटी भन्ने अझको इन्ट्रेस्टिङ छ। यहाँ अरबौँ अरब खायो हेर्नुहोस्, तपाईँलाई थाहा छ पाटनमा मुद्दा दर्ता भयो पुलिसको उसमा, त्यसपछि त्यो नेटवर्किङ यति खतरा, त्यो खतरा नेटवर्किङले के समेत गर्यो हेर्नुहोस् है अपराधको कुरामा भने, एउटा मानिस लास विष्णु छेत्री नै भन्ने नामै भन्ने, विष्णु छेत्री भन्ने मान्छेको लास बनाएर सेतो कपडाले ऱ्याप गरेर श्रद्धाञ्जली भनेर फेसबुकमा स्ट्याटस राख्यो, मान्छे भाग्यो इन्डिया, दाजुभाइ नसमातोस् भनेर। त्यो युनिटी चलेको छ नि अहिले, मैले त्यो भएर सन्दर्भ जोडिदिएको। म त त्यस्तालाई आफू रिस्कमा राखेर पनि त्यतिखेर पनि लिएर आएर समातेर युनिटीका काण्डलाई समेत लिएर आएर कारवाही गरेको मान्छे, अब अरू कारवाहीमा त धेरै छन्, नजाउँ अहिले त्यो बेला नि होइन। त्यसकारण तपाईँहरू निर्धक्क के हो भने अब यस्ता युनिटीका के हो त्यो कसरी छुट्छन् फेरि, धन्न कमसेकम भित्र त हालियो, यसका साथ त गिराइदियो हो। म त भन्छु अहिले, त्यही भएर मेरा पछाडि लाग्छन् पनि फेरि, यसलाई रिटायर पछि यसलाई ठेगान लाउनुपर्छ भन्दा रहेछ, म एक्लै बसिरहेको हुन्छु। तपाईँहरू साथ दिनुभएको छ, होइन दिइरहनु भएको छ। अब तर के भन्छन् भने त्यो हामीले गरेको काम त के हुँदो रहेछ भने एउटा पो खुसी हुँदो रहेछ त पीडित, बाहिर हेऱ्यो भने त यसले त फुर्ती लाभ भन्दो रहेछ कि।
त्यस्तो होइन नि त। कानुन भने त सबैका लागि समान गर्ने त कानुनले फुर्ती पो गरे हो त। उहाँ म कोही प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री कोही पनि तलमाथि होइन नि। त प्रहरीको डिआइजी चाहिँ गयो, अर्को मन्त्री भएको नजाने भन्ने छ र? सबैले जानुपर्छ कानुनको आधारमा। के भन्ठाने यहाँ हो, गर्नुपर्छ। यदि अब यसको विषय त आज आएको छैन, अर्को कुनै दिन भयो भने फेरि सबै अस्ति बोली पनि सकेका छौँ यस्तै मिटमा। त आज सहकारीको विषयमा अब तदारुकता साथ यसलाई पीडितहरूलाई न्याय दिनका लागि अग्रसरतापूर्वक जान सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसै मार्फत सचेत पनि गराउँछु, अनुरोध पनि गर्न चाहन्छु र यसमा ढिला सुस्ती नहोस्। यदि हाम्रा यी नागरिकलाई बचाउन सकेन भने हामीले अभिभावकत्व लिएको कुनै सार्थकता हुँदैन। यति भन्दै तपाईँहरूको अब आन्दोलन भन्नाले बसेर हामीले बिचमा आएका छौँ। यो आन्दोलनले कुन रूप लिने भन्ने विषय सकभर यसरी सडकमा आउनै नपर्ने हो, राज्यले आफैले हेरिदिनु पर्ने हो, राष्ट्र आफैले हेरिदिनु पर्ने होइन र यो सरकारवादी भएर हेरिदिनु पर्ने होइन। पीडित र ठगहरूलाई कानुनको दायरामा खोजेर ल्याएपछि चारतिरको कानुन सबैतिर मिलाएर राम्रो काम गर्नलाई कसले रोकेको छ? ललिता निवासको प्रहरीको उसमा थियो र सिधै थिएन नि त। तर त्यहाँ अनुसूची पहिला त्यतिखेरको फौजदारी संहिता 2074लाई आकर्षित हुने गरेर किर्ते र ठगी भनेर लिएर आइयो नि त। त्योभन्दा अगाडि त यी सबैको खुल्या थिएन नि। त्यो पहिला त्रिताला आयोगले गरेको ऊ चाहिँ आकर्षित हुन्थ्यो, त्यसमा नि छुट भइरहेको थियो। त्यस कारण यति भन्दै सहकारीको पीडित यो पीडकहरूलाई फेरि यिनका भोलि त देखिन्छ नि त, फेरि को कोले फन्डिङ गरेको छ। अब हेर्नुहोस्, कसैले टेलिभिजनमा अरे, कसैले जग्गा किनेर दलाली गर्ने यिनीहरू। सहकारी यो पीडितको आँसु, यो पैसा बटुलेका पैसाले हेर्नुहोस् त, ठगहरू बदमासहरू ठुला ठुला यिनीहरूका प्लटिङ गर्ने, यहाँ मात्र भएन ब्याङ्ककमा गर्ने, यहाँ मात्र भएन दुबईमा गर्ने, यहाँ टेलिभिजन राखेर फेरि तर्साउन पनि जाने, के के हो के के यो पैसाको गर्ने। अनि यिनीहरू मन्त्री र सांसद बनाउन यिनीहरू हिँड्ने, किन पैसा छ। मैले भनिरहेको छु, द्वन्द्व पश्चात पनि मुलुक यो नियन्त्रण भएन भने यो अपराधीहरूको उसमा जान्छ, हातमा जान्छ शासन। भएका छन् बाहिर मुलुकहरूमा, द्वन्द्वग्रस्त मुलुकहरूमा 5वटा त युएनको मुलुकमा हेरेर एडभाइजरी काम गरेर आएको हुनाले अनुभवसहित भनेको, ए हेरेन हो बसेकाहरू यी ठगहरूलाई, भ्रष्टहरूलाई, नेक्सस तनाउनेहरूलाई यातायातकै सञ्जाल थिएन, तोड्न सकिन्छ र भनेको थिए। आइजी हुँदा तोडिन्छ भने एकैचोटि 6 जना समातेर ल्याएर त्यत्रो नेटवर्क तोडिएको होइन र। काम गर्न सकिन्छ, तर अगाडि बढ्नु पर्यो नि, खुट्टा नकमाई बढ्नु पर्यो नि। भएका कानुन पनि पर्याप्त हुन्छन्, तर सबै निकायहरूले इमान्दारीका साथ राख्नु पर्यो। छैन भने तत्काल कानुन बनाउनु त अहिले त झन् केले रोकेको छ? यत्र सांसदहरू गणपूरक सङ्ख्या छँदैछ त, जति जे गर्नलाई राम्रो काम गर्नलाई। त्यसकारण अब यो भन्दा भन्दै आउँछ हेर्नुहोस् धेरै कुरा, तपाईँको समय पनि नलिउँ। तपाईँहरूको ऐक्यबद्धता मन्त्रालय तपाईँहरू साथ साथमा छौँ र समयमै यो आँखा खुलोस् कि कान खुलोस् त भनिरहेको हो, फेरि भन्नु पऱ्यो होइन, किनभने यहाँ तपाईँहरू सबै हुनुहुन्छ, छुट्टै पनि हुनुहोला। आँखा कान बन्द गरेर बस्ने काम नगर्नुहोस्। यस्तो दिन आउला बाहिर हिँड्न नसक्ने आएछ भने अनि आफैले आफैलाई धिक्कार गर्दै बस्ने दिन तपाईँलाई नआओस्, आइहालेछ भने तपाईँ नै जिम्मेवार। यति भन्दै अहिलेलाई बिदा हुन चाहन्छु।